सेवा कर, धन पवित्र कर दान, मन पवित्र प्रभु भजन से होत त्रिविध कल्याण, होत त्रिविध कल्याण। प्रणाम। हाम्रो प्राणधार जीवनदाता आत्माका मालिक श्री अजी श्यामाजी महारानी, हाम्रो जीवनमा आध्यात्मको प्रकाश फैलाउने श्रीमद् वितक साहेब, आत्माको खोराक श्रीमद् वितक चर्चाको माध्यमबाट प्राप्त गर्दै आइरहेका छौँ। जहाँ पूर्ण ब्रह्म परमात्माको भक्तिको चर्चा हुन्छ, साथै परमधाम प्राप्तिको कामना हुन्छ, त्यहाँ आत्मभाव, सखी भाव, गोपी भाव हुन जरुरी छ। त्यही भावद्वारा गरिएको भक्तिलाई प्रेम लक्षणा भक्ति भनिन्छ भन्ने अत्यन्तै सुन्दर प्रसङ्गहरू श्रीमद् वितक चर्चाको माध्यमबाट परम वन्दनीय माता विदुषी श्री तारा घिमिरेज्यूको मुखारवृन्दबाट हामीले श्रवण गर्दै आइरहेका छौँ। र आजको प्रसङ्गलाई पनि 31औं दिनको प्रसङ्गलाई पनि अगाडि बढाइदिनु हुनको लागि आदरणीय माताजीलाई स्वागत गर्दै महामती मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। प्रणाम। र यस मन्दिरका संरक्षक, अत्यन्तै सरल स्वभाव, हामी सबैका अभिभावक सन्त श्री कोमलदासजी महाराजजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र हामीलाई सङ्गीतको माध्यमबाट अत्यन्तै आनन्द तुल्याउँदै आइरहनुहुने आदरणीय जमुनाजी घिमिरेजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र तबलामा साथ दिने भाइ सुजन तिमिल्सिनाजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र हामी माझ उपवाचक सखी उषा लामिछानेजीलाई पनि महामती मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र श्रीकृष्ण प्रणामी बाजीराज केन्द्रीय अध्यक्ष शारदा शर्माजी, कोषाध्यक्ष मधु प्रधानजी, सहकोषाध्यक्ष किरण भण्डारीजी, सदस्य भानु बरालजी, उहाँहरू सम्पूर्णलाई यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र श्रीकृष्ण प्रणामी बाजीराज केन्द्रीय सल्लाहकार कमला दाहालजीलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। श्रीकृष्ण प्रणामी ललितपुर जिल्ला बाजीराज निवर्तमान अध्यक्ष श्री ललिता दिदी हजुर अत्यन्तै सेवाभावी, यहाँ 31औं दिनसम्म आएर सेवा गरिरहनु भएको छ। दिदीलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र अन्त्यमा हजुरहरू समस्तलाई यस आयोजक परिवारको तर्फबाट अन्तर्हृदयबाटै स्वागत गर्दै प्रणाम गर्न चाहन्छु। प्रणाम। र आजको भण्डारा सेवा दिने भक्तजनहरू हुनुहुन्छ पुलचोक निवासी रत्ना महर्जन, रूपा महर्जनहरूले आजको भण्डारा सेवा दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्रीकृष्ण परमात्माको आशीर्वाद उहाँहरूलाई सधैँ मिलिरहोस्, यस्तो प्रकारको सेवा गर्ने भाव उहाँहरूलाई सधैँ नै जागिरहोस्। उहाँहरू यस मन्दिरको नजिकैमा रहनुहुन्छ, अरू बेला पनि आएर यस मन्दिरमा आउने जाने गर्नुहोला, बस्नुहोला। माताजीहरू हुनुहुन्छ यहाँ, महाराजजीहरू हुनुहुन्छ, सबैको सानिध्यमा आएर केही शब्द पनि सिक्न सकिन्छ, केही कुराहरू जान्न सकिन्छ। अरू बेला पनि आइदिनु होला। र हजुरहरूलाई तिलक चन्दन बन्दन गरिदिनुको लागि म अनुरोध गर्दछु। गुरुहरूलाई तिलक लगाएर माला लगाई आजको कार्यक्रमलाई अगाडि बढाइदिनको निम्ति अनुरोध गर्दछु। र भोलिको भण्डारा सेवा सुन्दर साथीहरूलाई कति भक्तजनहरूलाई लागिरहेको होला। सबै भक्त सुन्दर साथले प्रत्येक दिनको सेवा लिनुभयो, तर हामीले लिन पाएनौँ भन्ने जस्तो लागेको छ भने भोलि मिलिजुली सेवा भनेर रहेको छ। जस सबैले मिलिजुली सेवा गर्न सकिन्छ, आफ्नो यथाशक्त सेवा गर्नुहोला। भोलिको मिलिजुली सेवा छ, हजुरहरूलाई मैले जानकारी दिएँ। ल अब हामी भजन श्रवण गर्नेछौँ। त्यस पश्चात माताजीको मुखारवृन्दबाट आजको प्रसङ्ग श्रवण गर्नेछौँ। प्रणाम।
बोलिए श्री प्राणनाथ प्यारे की जय। हे प्राणनाथ, हे प्राणनाथ, अज्ञानता से हमें पार कर दे। हे प्राणनाथ, हे प्राणनाथ, अज्ञानता से हमें पार कर दे। हे प्राणनाथ, हे प्राणनाथ, अज्ञानता से हमें पार कर दे। तू हो मेरे जीवन के रखवाले, तू हो रक्षक प्राण हमारे। तू हो मेरे जीवन के रखवाले, तू हो रक्षक प्राण हमारे। ज्ञान की ज्योति हमें दान कर दे, ज्ञान की ज्योति हमें दान कर दे, अज्ञानता से हमें पार कर दे, अज्ञानता से हमें पार कर दे। हे प्राणनाथ, हे प्राणनाथ, अज्ञानता से हमें पार कर दे। हे स्वामी तेरी महिमा है भारी, तुझको पुकारे दुनिया सारी। हे स्वामी तेरी महिमा है भारी, तुझको पुकारे दुनिया सारी। ज्ञान की ज्योति हमें दान कर दे, माया के जालों से हमें पार कर दे। हे प्राणनाथ, हे प्राणनाथ, अज्ञानता से हमें पार कर दे। हे प्राणनाथ, हे प्राणनाथ, अज्ञानता से हमें पार कर दे, अज्ञानता से हमें पार कर दे, अज्ञानता से हमें पार कर दे। सदगुरु महाराज की जय।
विभूषित करा नवनीरदाभा पीताम्बरा दरुणबिम्ब फलाधरुष्ठा पूर्णेन्दु सुन्दर मुखा दरविन्द नेत्रात् कृष्णात् परं किमपि तत् त्वमहं न जाने। आनन्दकन्दं धनिरेव चन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यं एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरु तन्नमामि। सदा महामति दाहिने सन्मुख बाईजीराज, नाम लेत छत्रसाल का सिद्ध होबे सब काज, सिद्ध होबे सब काज। साक्षात युगल स्वरूप परात्पर पूर्ण ब्रह्म परमात्मा का चारौं चरणमा प्रणाम गर्दै, महामती लालदास प्रणीत श्रीमद् बीतक साहेबलाई प्रणाम गर्दै, लालदास जी महाराजलाई प्रणाम गर्दै, परम आदरणीय यस मन्दिरका महन्तको रूपमा रहनुभएका परम तपस्वी सन्त गुरु श्री कमलदास जी महाराज, उपवाचकको रूपमा रहेर महिना दिनसम्म बीतक चर्चामा पाठ अनवरत रूपले गर्दै आउनुहुने बाईजीराज केन्द्रीय समितिका उपाध्यक्ष श्रीमती उषा लामिछानेज्यू, साथै मेरो साथमा भजनमा साथ दिन आउनुहुने श्री प्राणनाथ सेवा आश्रम देवघाटकै संरक्षक माताजी श्री जमुना घिम्रेज्यू, तबलामा मात्र नभएर हरेक विधामा साथ दिने, आश्रमको उन्नतिको लागि हरेक कार्यमा अगाडि बढेर सेवा गर्ने भाइ सुजन तिमसिनाज्यू, साथै बाईजीराज केन्द्रीय समितिका अध्यक्ष श्रीमती शारदा शर्मा पुडासैनीज्यू र समितिमा रहेर सेवा गर्दै अहोरात्र खट्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू र जिल्ला समितिका पदाधिकारीज्यूहरू, इकाइ समितिका पदाधिकारीज्यूहरू र यहाँ सेवामा निरन्तर लागिरहनुहुने सेवाभावी सुन्दर साथजीहरू र अहोरात्र कथामा आएर श्रवण गर्ने सम्पूर्ण माताजी लगायत सम्पूर्ण पिताजीहरू सबैलाई प्रणाम गर्दछु। प्रणाम। समय कति छोटो बितेर जान्छ, एक पलको पनि भरोसा छैन अरे। त्यसले गर्दा केही छैन, कोही पानी पिउँदा पिउँदै मरेर जान्छन् पानी अड्केर, कोही भोजन गर्दा गर्दै पानी भोजन अड्केर जान्छन्, कोही पानी सर्केर जान्छन्, कोही राति निदाइरहेको बेलामा प्राण छुटेर जान्छ। जिन्दगीको एक पलको पनि भरोसा छैन। हामी वर्षौँ दिनको गनिरहेका हुन्छौँ, महिनौँ दिनको गनिरहेका छौँ, तर अहिले यहाँबाट यसो हिँड्दा हिँड्दै बाहिर निस्किँदा सास रोकिन पनि सक्छ, केही थाहा छैन श्वासको गति। एकजना कवि भन्नुहुन्छ, क्या भरोसा है इस जिंदगी का, क्या भरोसा है इस जिंदगी का, क्या भरोसा है इस जिंदगी का, क्या भरोसा है
इस जिंदगी का।
साथ देती नहीं, साथ देती साथ देती नहीं,
नहीं, साथ देती नहीं
एक किसी का, क्या भरोसा है इस जिंदगी का, क्या भरोसा है इस जिंदगी का। एक पलको भरोसा छैन। श्वास रुक जाएगी चलते चलते,
श्वास रुक जाएगी चलते चलते,
शमा बुझ जाएगी जलते जलते,
शमा बुझ जाएगी जलते जलते,
दम निकल जाएगी, दम निकल जाएगी रोशनी का, क्या भरोसा है इस जिंदगी का, क्या भरोसा है इस जिंदगी का।
साथ देती नहीं,
साथ देती नहीं, साथ देती नहीं, साथ देती साथ देती नहीं किसी का, क्या भरोसा है जिंदगी का, क्या भरोसा है
नहीं, इस इस जिंदगी का।
जसरी दियोमा बलिरहेको बत्ती निम्दछ दियोको तेल सुकेपछि। त्यस्तै जीवनको प्राण कति बेर सुकेर जान्छ, यो जीवन कति बेर सुक्दछ, जीवन रूपी ज्योति कति बेर निम्दछ थाहै हुँदैन। बलिरहेको छ अहिले, तर तेल कति छ अब त्यो थाहा छैन। सास रूपी बातीमा तेल कति छ। दुनिया है हकीकत पुरानी, दुनिया है हकीकत पुरानी, दुनिया है
पुरानी दुनिया हकीकत पुरानी,
पुरानी दुनिया है
हकीकत पुरानी।
चलते रुकना है इनकी रवानी, चलती रुकना है
रवानी चलना इनकी रवानी।
फर्ज पूरा करो,
फर्ज पूरा करो, फर्ज
बंद पूरा करो,
फर्ज पूरा करो बंदगी का। क्या भरोसा है इस जिंदगी का, क्या भरोसा है इस जिंदगी
का, क्या भरोसा है
इस जिंदगी का,
क्या भरोसा है इस जिंदगी। फर्ज पूरा करो बन्दगी का। बन्दगी माने प्रार्थना। हामी फर्ज पूरा गर्न यो संसारमा आएका हौँ, परमात्माको प्रार्थना, परमात्माको भक्ति गर्न। आज त्यही नै सेवा परमधाममा जान्छ जुन हामीले प्रेम सेवा गरेका छौँ परमात्मालाई। संसारमा सेवा त कतिको गर्यौँ होला हामीहरूले, श्रीमानको सेवा गरेर जिन्दगी बित्यौँ, श्रीमतीको सेवा गरेर जिन्दगी बित्यो, छोराछोरीलाई लाड प्यार गरेर जिन्दगी बित्यो, आफ्नो जीवनलाई सुसार गरेर जिन्दगी बित्यो। तर परमात्माको लागि कति गर्यौँ? त्यो परमात्माको खातामा कति लेखेको छ? परमात्माको खातामा हामीहरूले गरेको कति लेखेको छ? ए महामती प्राणनाथजीले पद्मावतीपुरी धाम बसाउनु भयो, पन्ना धाम जागरनी लीला गर्नुभयो, त्यहाँनिर सबै सुन्दर साथलाई एकत्रित गर्नुभयो र छत्रसालजी महाराजले त्यहाँ सुन्दर साथको सेवा गरिरहनु भएको छ। अनि झाजन भाइ र राजाराम भाइको पनि सेवा आउँछ मेरताबाट। त्यो भूमिलाई श्री प्राणनाथजीले जागनी रासको अक्षिभिस्त मान्नु भएको छ। पुरा भारत भ्रमण गर्नुभयो, पुरा भारत जागनी गर्दै गर्दै अन्तिममा त्यही मध्य प्रदेशमा आएर श्री प्राणनाथजीले पन्ना धाम बसाउनु भयो। हीरा नङ्गन पर परना बसाए, ब्रह्म सृष्टि आनन्द सुख पाए, ब्रह्म सृष्टि आनन्द सुख पाए। सारा ब्रह्म सृष्टिहरूलाई हिराको धरतीमा महामती प्राणनाथजीले पन्ना सहर बसाएर ब्रह्म सृष्टिहरूलाई भजन कीर्तन गर्ने आनन्द लिने ठाउँ त्यस्तो एउटा जुन धाम बनाउनु भयो श्री प्राणनाथजीले। र सुन्दर साथजीहरू चर्चा सुन्ने व्यवस्था चबुतराको तल गर्नुभएको छ र त्यहाँ ठुला ठुला मकानहरू घरहरू बन्ने अनि त्यहाँ सत्सङ्ग गर्नको लागि, भजन कीर्तन गर्नको लागि, आत्मा कल्याण गर्नको लागि श्री प्राणनाथजीको बिचमा धाम छ भने छेउछेउमा साना साना घरहरू, साना साना भवनहरू। पन्ना धाममा अहिले पनि बिचमा परमधाम पन्ना धाम छ भने वरिपरि कमराहरू छन्। कृष्ण कन्हैया लाल की
जय।
देख्नुहुन्छ नि पन्ना धाममा जाँदा कति आनन्द आउँछ। त्यहाँ हामीहरूले कमरा किन्नको लागि मन गरे पनि पाइन्छ, जो पनि गएर किन्न पाइन्छ। त्यहाँ 5 लाख आइसी 6 लाख आइसीमा किन्न पाइन्छ। तर 4-5 वर्ष पछाडि त्यहाँ हाम्रो नाम हुँदैन, पहिला नाम हुन्छ, पछि अर्काको नाममा सारेको हुन्छ। त्यहाँ एउटैको मात्रै नाम रहँदैन। त्यहाँ हामीहरूले हाम्रो नाम राखिदिनु है भनौँ नि, 1-2 वर्ष राखिन्छन्, फेरि अर्कोले आएर त्यही कोठा किन्छ। एउटा रुमलाई 50 जनाले किन्छन् त्यहाँ। 1-2 वर्ष एउटाको रहन्छ, फेरि अर्को। त्यसले गर्दा यहाँ कतिजना देवघाटमा कोठा त बन्छ तर नाम चाहिँ फेरिँदैन होला नि, नाम फेरिँदैन होला नि, कोठामा नाम लेखेपछि फेरि पछि अर्काको नाम लेखिँदैन होला नि भनेर मलाई सोध्नुहुन्छ। त्यो हुँदैन। एकपल्ट पत्थरमा लेखिसकेपछि धरती रहिन्जेल लेखिन्छ, त्यो कदापि हुन सक्दैन। त्यसले गर्दा त्यो विश्वास गर्नुहोला। देवघाटमा तपाईँहरूले कमरा बनाउनु भयो भने आफ्ना चार पुस्ताको नाम लेखेर धरती रहिन्जेल त्यो नाम रहन्छ, कसैले मेटाउँदैन। त्यो धरती रहिन्जेल, त्यो संस्था रहिन्जेल त्यो नाम तपाईहरूको एकदमै अमिट रूपमा रहन्छ। र अहिले धेरैजनाले रुमहरू बनाउन नाम दिनुभएको छ। तपाईहरूको 4-5 पुस्ता नाम देवघाटमा पनि बिचमा मन्दिर, सुन्दर धाम अनि वरिपरि रुम बनाउने कमराहरू, कस्तो राम्रो सुन्दर धाम हो त्यो पनि। जसरी पन्ना धाममा किलकिला नदी, पवित्र नदीको तटमा प्राणनाथजीले धाम बसाउनु भयो। हामीलाई धेरै टाढा हुन्छ। अब त्यहाँ चाहिँ सद्गुरुको नाममा, श्री देवचन्द्रजीको नाममा धाम बन्दैछ। त्यहाँ श्री देवचन्द्रजीको नामबाट धाम बनाउने इच्छा छ। किन भन्दा धेरैतिर श्रीकृष्णको नाम, प्राणनाथजीको नामबाट धाम बन्यो, तर जसले धर्म यो धरतीमा ल्यायो, 14 वर्ष दुःख गरेर भागवत श्रवण गरेर 40 वर्षको तपस्या पछाडि तारतम प्राप्त गर्नुभयो, त्यस्ता सद्गुरुको नाममा पनि अब धाम बनाउनु पर्छ। पहिल्यै बनाउनु पर्थ्यो र हामीले मनमा सोचेका छौँ कि त्यो धाम चाहिँ सद्गुरुको नाममा समर्पण गर्ने इच्छा छ। श्री देवचन्द्रजी महाराज की, सद्गुरु महाराज की। देवघाट धाम चाहिँ सद्गुरु महाराजको नाममा समर्पण गर्ने इच्छा छ। र बाईजीराज समितिबाट त्यहाँ 30 कोठाको भवन निर्माण हुँदैछ। उहाँहरूको एकदमै प्रेम श्रद्धा अनि बाईजी महारानीको मूर्ति, लिलबाई माताको मूर्ति, त्यहाँ एकदम सुन्दर मूर्ति पनि बनाउने इच्छा छ। सुन्दर साथजी, त्यहाँ जसले यति धर्म प्रणामी धर्म आज ल्याउनु भयो, आज जुन श्री प्राणनाथजीलाई शिष्य बनाएर श्री प्राणनाथजीले धर्मको चर्चालाई अगाडि बढाइरहनु भएको छ, जागनीको कार्यलाई अगाडि बढाउनु भयो श्री प्राणनाथजीले। र श्री प्राणनाथजीको सेवा, सत्सङ्ग र भजन गुन्जार भइरहेको छ। महाराजा छत्रसालले आफ्नो दरबारको चौताराबाट निस्केर चाहिँ अति सुन्दर दर्शन गर्नुहुन्छ र हरेक देशको कार्यहरू गर्नुहुन्छ। आफ्नो जुन दरवाजाको चौताराबाट निस्केर कार्य गर्न अगाडि बढ्नुहुन्छ। श्री प्राणनाथजीको दर्शन गर्नुहुन्छ सबैभन्दा पहिला छत्रसालजी महाराज, अनि आशीर्वाद लिएर मात्र आफ्नो कार्य अगाडि बढाउनुहुन्छ। महामती प्राणनाथजीले सम्वत 1740 पन्ना धामको स्थापना गर्नुभयो। कृष्ण कन्हैया लाल की। त्यो पन्ना धामको स्थापना 1740 गर्नुभयो। र श्री प्राणनाथजी धाम कति कुन सम्मतमा जानुभयो हजुरलाई याद छ? 51मा जानुभयो। गर्दा 11 वर्ष जागनी लीला गर्नुभयो पन्ना धाममा। 11 वर्ष मात्रै रहनुभयो पन्ना धाम स्थापना गरिसकेर श्री प्राणनाथजीले। त्यसै गर्दा यस्तो प्रकारले त्यहाँदेखि 1751 तक लगभग 11 वर्ष पन्नामा रहेर सेवा गर्नुभयो। त्यो भूमिलाई 11 वर्ष र 52 दिनको लीला गर्नुभयो श्री प्राणनाथजीले। जसरी श्रीकृष्णले 11 वर्ष र 52 दिनको लीला ब्रजभूमिमा गर्नुभयो, रासमा सबैको आत्मालाई खिचेर बोलाउनु भयो र पूर्ण ब्रह्म परमात्मा चाहिँ परमधाममा जाग्नुभयो। आज महामती प्राणनाथजीले पनि त्यस्तै 11 वर्षको लीला गर्नुभयो। जसरी श्रीकृष्णले 11 वर्ष 52 दिनको अक्षरातीतले लीला गर्नुभयो ब्रजमा आएर, त्यस्तै पन्नाधामको धरतीमा परात्पर पूर्ण ब्रह्म परमात्मा श्री प्राणनाथजी स्वरूप पूर्ण ब्रह्मले शक्ति लिएर आएर त्यहाँ 11 वर्षको लीला गर्नुभयो। हाम्रो प्रणामी परम्परामा चाहिँ सेवा पूजाको बहुत ठुलो महिमा छ। सेवा पूजा भनेको परमात्मासँग मिल्ने, पूज्यते मह्यते इति पूजा, जहाँ हामी सम्मानको साथमा परमात्मा श्री राधा कृष्णको राज श्यामाजीको प्रेमपूर्वक